देवचुली टेलिभिजनको अर्को प्रस्तुति तीज विशेष टेली चलचित्र जमाना तेरी साइली।
हिजो ब्याङ्कको हाकिमले खाजा खान जाउँ भनेर सँगै गएको, साह्रै नक्कले परेछ।
अनि के भन्दै थियो त?
तैँले पनि क्या पाएकी रहेछस्? खै हामीलाई त्यस्तो कहिल्यै मिल्दैन।
अफिसबाट पनि चेकिङ आइरहेको हुन्छ। घर र अफिस नजिक हुनाले कस्तो झ्याउ भएको छ मलाई त।
अनि आमा, आज के के हुनु परेको?
धेरै वर्ष भइसक्यो।
दिदै दिदै एकछिन बोलाऊँ न त सीता दिदैलाई, गाम्ने नाताले पनि दिदी नै हुन् के अरे।
हजुर आमा, मेरो आमालाई छोडिदिनुहोस् न।
तँलाई ला तेरो सम्पत्ति। बाबु, पोहोर साल पनि तेरो मामाले रित्तै घर फर्केका थिए, अहिले पनि त्यस्तै हुन्छ भनेर नआउनु भनिदिएको छु बाबु।
रहेछ के यो? होइन लैन हो कि बगेर हो? चिल्लो छ यहाँ चाहिँ।
मेरो मोबाइल खै?
Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home.
के भएको यस्तो पेट आज, के भयो आज? एक्कासी पेट दुख्यो त नि, मुठो पनि काट्न सकिएन। आमाले मार्ने हुन् कि? पेट पनि आज यस्तो दुखेछ, या मारे मरौँला। आमा, अनि आमा, आज के के हुनु परेको? धेरै नै पो काटेछ नि।
ए मेरो कपाल काट्नु पर्दैन के पाल्या त्यस्तो जिङरिङ्ग?
कहाँ कपाल काट्ने दिदी, अस्ति सदरमुकाम गएको अनि श्रीकृष्णको फिल्म चलिरहेछ, हेरेको त्यस्तै कपाल बनाएको थियो। तपाईँको भाइ पनि हिरो जस्तो देखियो छैन र?
छ त्यसै हिरो छ मेरो भाइ।
त्यही त नि। जाऊ यताबाट हिँड बा, बाटो हिलो छ। ऊ त्यो परको सीता दिदी होइन र?
हो भाइ हो, बिचरा उसलाई त तिज पनि सधैँका लागि गयो। माइती घरमा कन्या बनेर हिँड्दा पनि साह्रै मिलिन्थ्यो। कर्म गाउँ पनि एकै ठाउँमा पर्न गयो। ऊ त माइत नगएको धेरै वर्ष भइसक्यो।
दिदै दिदै एकछिन बोलाऊँ न त सीता दिदैलाई, गाम्ने नाताले पनि दिदी नै हुन् के अरे। अनि दिदै उसकी सासु आमा त जाँदै चर्की छन् अरे नि।
दुःख सबैलाई त छ नि, मलाई पनि त दुःख छ नि, मैले तिमीहरूलाई नबताएको मात्र त हो नि।
होइन, पहिला त सुख छ भन्थ्यौ, अहिले कहाँबाट आयो दुःखका कुरा? तिम्रा भाइ हुँदाहुँदै किन चिन्ता ल्याइछौ र?
जाऊ एन भाइ, पाएको जम्मा 3 दिनको बिदा हो, माइती गाउँमा पुगेर आमालाई कति बेला झम्ट्यौँ भइसक्यो।
होइन, जान त जाने दिदी, तर एकचोटि सीता दिदीलाई भेटेर जाऊँ न।
जाम जाम।
सीता दिदी, ए सीता दिदी, नमस्कार सीता दिदी।
आमै नि अर्जुन।
आमै नि सीता दिदी, के भयो खुट्टामा?
के होइन भाइ, सानो काँडा गरेको थियो।
तिमी त दिदी लिन आएछौ नि।
अँ दिदी, दिदी लिन आएको अनि तपाईँ माइत जाने होइन? जाउँ दिदी माइती देश।
खै अर्जुने, अहिले जान पनि त्यस्तै त होला नि। सासुआमा साह्रै छुच्ची छिन्। पोहोर पनि दाजु लिन आउँदाखेरि रित्तै फर्केर गए, अहिले पनि आउने भनेका छन् रे, नआउन भन्दै है अर्जुने। अनि हाम्रो आमा सन्चै छिन् त?
ए बसेरै कुरा गर दिदी, फेरि तिम्रो खुट्टा दुखाउला। अँ साइला बा साइलामा सबै सन्चै हुनुहुन्छ।
माइत जान लागि कि त?
अँ, म पनि जान लागेको, ढिला भयो, जाम भाइ।
ल दिदी, जे जसो भए पनि भयो, साइली आमाले सीतेलाई बाटोमा भेटिस् भने यो अनदीको चामल दे है भन्नुभएको थियो, राख है दिदी। ल दिदी, हजुर त नजानी आइसक्यो अरे, हामी पनि टाढा जानु छ, हामी जान्छौँ है।
ल सीता, हामी पनि लाग्छौँ अब।
ए रोकी त अर्जुने, यो आमालाई दे है, हाम्रो आमालाई।
हस् हुन्छ।
यो अलक्षिणी कहाँ गएछ यत्रा बेरसम्म? भैँसी बाख्रा करेर हैरान पारिसके। आओस् न आज जानेछु यसलाई मैले। ओह बल्ल मुन्टी अलक्षिणाई खुब ठुली पल्टिन्छस् नि, बल्ल आइपुगी। पख तँलाई पर्खी। तँलाई अलक्षिणा यत्रा बेर कोसँग कता भुलेर आइस हँ? अझै बोल्छेस् चोथाले, मुख लाउँछेस्, अझै लाउँछेस्।
हजुरआमा, हजुरआमा, मेरो आमालाई छोडिदिनुहोस् न।
छाड छाड तँलाई ला तेरो सम्पत्ति।
हजुरआमा भोलि धेरै घाँस काट्नुहुन्छ कि। आमा, अब म पनि रुन्न, तपाईँ पनि नरुनु है। यता आउनु न आमा, अलि यता आउनु न। आमा, यो घर नबसौँ के, त्यो बुढीलाई छोडेर जाऊँ आमा। आमा मावाला, आमा मावाला जाऊँ के।
बाबु बिस्तारै बोला, फेरि भित्रबाट बुढीले सुन्ने भने लौरो भाँच्छिन्।
त्यो बुढीसँग डराउनु न म त, मामा आयो म भागेर पनि जाने हो।
बाबु, पोहोर साह्रो पनि तेरो मामाले रित्तै घर फर्केका थिए, अहिले पनि त्यस्तै हुन्छ भनेर नआउनु भनिदिएको छु बाबु।
आहा, कति राम्रो भैँसी रहेछ क्या यो। होइन लैनो हो कि बगेर हो? चिल्लो छ यहाँ। ओहो, ठिक छ।
तिमीहरूलाई ए बक्सिनी, यस्तै खसा खुसु कुरा गरेर मेरो छोरालाई त खाइस, अब नातिलाई पनि बिगार्न थालिछस्। तैँले त मेरो शाखा सन्तानै मेट्ने भइस्। ए दिलप्रसाद यता आइज।
म आउनु न तपाईँसँग, म मम्मीसँग
आउँछस् कि तेरी आमालाई झैँ कुटम? हँ
जाऊ बाबु जाऊ, जाऊ बाबु जाऊ जाऊ, जाऊ।
आइज भनेको सुनेनस्?
बल्ल थकाइ लाग्यो। भान्जा,
मामा,
दाजै,
मामा,
दाजै,
मामा।
भान्जा, भान्जा।
हजुर।
ओहो, मेरो भान्जा त कति ठुलो भएछ। म त तिमीलाई लिन आएको भान्जा।
आहा, मामा लिन आउनुभएको, अब त मामा घर जान पाइन्छ, मामा घर जान पाइन्छ।
दाइ नमस्ते।
भाग्यमानी भएस्, राम्रो घर गरेर खाएस् बहिनी।
आमा, आमा, मामाले त हामीलाई लिन आउनुभएको, म त जसरी नै जाने हो मामा घर, त्यसैले त म कपडा पोको पार्न जान्छु, तपाईँहरू गफ गर्दै गर्नु है।
ल जाऊ।
देख्यौ त बहिनी, मामा घर जाने भनेर भान्जा पनि कति खुसी भयो। म त तिमीहरूलाई लिन आएको, हिँड जाऊ माइती देश।
खै दाजै, मेरो त कर्मै खोटी छ, सासुआमाले जान दिन्छ कि दिँदैनन्? अनि गाउँतिर सबै राम्रै त होला नि दाजै?
गाउँतिर सबै राम्रै छ बहिनी।
अनि दाजै बाबा र आमै नि?
तिम्रो खबर पाएपछि बा आमा रोएर बिछिट्टै गरे।
ए बाबु, यसपालि सीतालाई लिन जानुपर्ने। सीता नआएको पनि 4 वर्ष भइसक्यो। साह्रै न्यास्रो लाग्छ बाबु, लिएर आइदियो त सम्धिनीले लिई पो हाल्छिन् कि।
आफू त आज भोलिको घाम बाबु, जा बाबु लिएर आइज जा, मेरो त गिटपिसै बसिसक्यो।
ए बा,
पानी।
जा त पानी लिएर आइज।
आमा,
ए यो बुढा त साह्रै आत्तिए, अलि राम्रोसित बस।
बा पानी खानु त, पानी।
जा बाबु जा, छोरीलाई लिएर आइज बाबु।
ल बा, म बहिनी लिन हिँडेँ। आमा खै त?
फेरि आमा बाबु बारीतिर गए होले। बहिनी तिम जान खोजेछस्, के पावर लान्छस् त?
काँक्रा टिपेको छु बा, अनि आमाले एक बट्टा घिउ पनि दिनुभएको छ, झोलामा हालेँ, त्यही लिएर जान्छु अहिले बा। ल
ल ल राम्रोसित जा है बाबु।
हस् बा हस्, अलि नआत्तिकन बस्नु होला है, म बहिनी लिएर आउँछु है बा। लागे है बा।
हो र दाजै, बाबालाई साह्रै चापेछ है। दाजै एकपल्ट सासु आमालाई सोधौँ न, त्यही पनि जान दिन्छन् कि?
हुन्छ होइन, बस न बहिनी तिमी पनि। भान्जा कता गएछन्? मामा घर जाने भनेपछि खुसी भएर कपडा पोको पारेर जान्छु भन्दै थिए। आमालाई पनि बोलाउनु पर्यो। कति जानुभएछ? आमै, ए आमै।
को हो? भित्रै आए हुन्छ।
होइन, यसो बाहिरै आउनुहुन्थ्यो कि बाहिरै बसेर कुरो गर्न पाए कुरा पनि मिल्थ्यो कि। बाहिरै आउनुहोस् न आमै।
को आएछ? ए नानी पो आएछ।
नमस्कार गरेँ आमा। आमाले यो कोसेली पठाइदिनु भएको थियो अनि बहिनी पनि लिन भनेर आएको।
कसैले पर्दैन, जुन बाटो आएका हौ त्यही बाटो फर्केर जाऊ। मेरो यहाँ घुँडा दुखेर चल्न पनि मिल्दैन, भएन भनेर गाई भैँसीलाई घाँस काट्ने मान्छे पनि छैन। यसपालि पनि किन दुःख पाएको होला? जुन बाटो आएका हौ त्यही बाटो सुरु सुरु फर्केर जाऊ।
मैले भनेको थिएँ नि दाजै नआउनु भनेर, जानुभयो दाजै, अँधेरिनुहुन्छ, तपाईँको बेइज्जती म सहन सक्दिनँ दाजै।
त्यसो नभन बहिनी, बा आमाको चित्त तिमीभन्दा अरू कसैले पनि बुझाउन सक्दैन। जसरी पनि जानुपर्छ यसपालि तिमी त।
हुँदैन दाजै, म जाँदिनँ, म विधवालाई के रमाइलो, यो फर्केर आउने यही घर हो।
त्यसो नभन न बहिनी, रमाइलोको लागि मात्रै लिन आएको हो र म। उता बा सिकिस्तै छन्, तिमीमा घिड्किसै बसेको छ। फेरि अर्को साल बाले काट्छन् काट्दैनन्, यो साल त जसरी पनि जानुपर्छ बहिनी।
भान्जालाई लिएर जानु दाजै।
खै के भन्नु बहिनी म।
के खस्याङ खुसुङ कुरा गर्दैछन्? जान्न मेरो नाति त्यहाँ खाना राम्रोसँग नदिने ठाउँमा मेरो नातिलाई पठाउँदिन म त।
नै म मामा घर जाने हो। आमा, म मामा घर जाने हो।
हिँड भित्र हिँड।
मामा, म मामा घर जाने हो। मामा, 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 म त मामा घर जाने हो।
ल बहिनी, के गर्छौ त, तिम्रो कर्मै अभागी रहेछ।
मामा, मामा, म तपाईँसँगै जाने हो। मामा,
यसपालि पनि मैले लान पाइनँ।
मामा, मामा,
राम्रोसँग बसेस्, म त हिँडेँ।
मामा, म तपाईँसँगै जाने हो। मामा, मामा, म तपाईँसँगै जाने। मामा, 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 रोकिनु न। मामा, मामा, मामा जाने हो। मामा, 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 फर्किनुहोस् न। मामा, रोक्नु न। मामा, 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 मामा,
भान्जा,
मामा,
भान्जा,
मामा, हजुरले मलाई किन छोडेर जानुभएको? म पनि हजुरसँगै जाने हो।
म पनि हजुरआमा र हजुरबुवासँग पनि भेट्ने हो।
अनि खै त तिम्रो आमा?
मम्मी त गोठमा रुँदै बस्नुभयो।
ए उसो भए जाउँ हिँड मामा घर।
ए ठुलेकी आमा,
ए यो बुढालाई पनि के के भएको, के के भएको बुढा? यस्तो एकनासै जाउलो खान्छौ बुढा? यसो जाउलो खाए नि हुने।
ए ठुली के को जाउलो, आफ्नो त पानी पनि नचिर्ने भइसक्यो।
ए यी बुढा पनि यस्तो छ हालत पनि। सिधा बस बुढा। यसो जाउलो साउलो खाए त आड पनि बस्थ्यो नि।
ए बुढी,
भन्नु
घनश्यामे पनि आउने बेला भइसक्यो, खाना साना बनाइस् कि बनाइन?
बनाछ बुढा। ए तिम्रो चाला यस्तै हो, म त अरू काम छ, सुत एकछिन सुत।
1 2 3 go। Khatri गाउँको बिचैमा जोडी हाँगेबर, हाँगेबरको छेउमा हाम्रो मामा घर।
आहा नाति आएछ। ए बुढा हेर त, यता नाति आएछ।
हजुरआमा,
ए मेरो नाति त यत्रो भएछ। आइज बाबु आइज। ए ठुलाको बा हेर्नु त नाति आइपुग्यो। त बुढा नाति आएको।
बुवा, हजुरबा हेर्नु त म नाति तपाईँको, हेर्नु त म आएको।
ए मेरो नाति,
हजुरबा
अनि नाति आमा आएन?
मेरो नाति,
अँ धेरै कामको कारणले गर्दा आउनै पाउनु भएन, अहिले पछि आउनुहुन्छ अरे।
ल भान्जा, तिमी आमा बासँग गफ गर्दै गर, म यसो कपडा फेरेर आउँछु है।
हस् मामा हस्।
साह्रै गर्मी हो।
ए मेरो नाति आयो तिमी।
हजुर
ए ठुलेकी आमा, यो नातिलाई खाना बनाएर दे त, घिउ तताएर।
हस् ल नाति आइज है।
हस्
मेरो नाति। ए नाति, तेरो आमाको नि कर्मै फुटेको रहेछ, तिजमा पनि माइत आउन पाइन। ए नाति, भरे चौतारामा रमाइलो छ नाति, मामा र हजुरआमासित जानु है।
हस् हजुरबा हस्।
आफू त जाने बेलाको घाम।
नक्कली भोलिको पार्टी आजै भयो, सबै साथीहरूलाई भनेर मेरो घरमा पार्टी खान आऊ ल। फोन गर्नु पर्यो यसो बुढीलाई।
डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
कस्तो होला, फोन पनि कहाँ राखेर गएको है सर। फेरि फोन गर्छु। अहिले त फोन लाग्यो।
हेलो, अँ बुढी भन त।
सुन्नु न,
अँ सुनेछु, भन न।
नाइटमा आउँदाखेरि सब्जी लिएर आउनु है।
ल ल, म बेलुका आउँदा सब्जी लिएर आउँछु। अनि अरू के के ल्याउँ भन त?
अँ साँच्ची, जुस पनि सकिएको छ, फ्रिजमा गएर हेरेको केही पनि छैन।
ल ल ल ल, त्यो पनि लिएर आऊ।
अँ
अनि अरू के के?
अनि पनिर पनि रहेनछ है।
अनि अरू के के ल्याउँ भन त?
अरू त केही पनि चाहिँदैन, तपाईँ आइपुग्छ।
अनि सुन न, missing you so much.
हजुर Okay.
आज म आउन अलि ढिला हुन्छ है।
आज पनि आधा रातै हो?
अँ त्यस्तै हुन्छ, तिमी खाना खाएर सुत है। ल म फोन राख्छु।
Okay, same to you बुढो, Miss you so much.
Love you, bye. ल।
Set, disturb पो भयो त। साथीहरूलाई पनि बोलाइसकेँ, उता रुपेशलाई नै खबर गरिसकेको छु। थैट, नाइज भन्नु पर्यो आज त्यसलाई, काम हुनै भएन आज पनि।
बेसी पुगेन, बेसी पुगेन अखिल ल।
जोडा मिलाउँदा खेल्थेँ मैले।
होइन के मुड चलेर भोलिको पार्टी आजै राखिस् त हौ केटी?
केही होइन, भोलि अन्त कतै होटलतिर जाउँला नि। अँ साँच्चै केटीहरू ग्लास उठाऊ।
अनि पानी चाहिँ हाल्नु पर्दैन?
अँ साँच्चै कडा पो हुन्छ त है। ढुङ्गा त अलि धेरै खान्छ क्या।
ल उठाऊ केटी हो, मलाई त साह्रै आतुरी भएको छ।
ल ल उठाऊ।
ल ल उठाउ उठाउ।
ल ए सुन न, मेरो त बुढा आज अफिसबाट अलि छिटो आउने रे, त्यसैले मलाई छिटो घर जानु छ।
त्यही त, मेरो बुढालाई भने केही केयरै छैन। बिहान 10 बजे अफिस जानुहुन्छ, त्यसपछि 4 बजेपछि मात्र भेट हुन्छ। हिजो ब्याङ्कको हाकिमले खाजा खान जाउँ भनेर सँगै गएको, साह्रै नक्कले परेछ।
अनि के भन्दै थियो त?
के भन्नु नि, आज सँगै यतै बसो भन्दै थियो नि, भोलि उज्यालो नहुँदै तिम्रो घर लगेर तिम्रो श्रीमानले थाहा नपाउने गरेर छोडिदिन्छु भन्दै थियो। म त गइनँ।
तैँले पनि क्या पाएकी रहेछस् हे? खै हामीलाई त्यस्तो कहिल्यै मिल्दैन। ऐ साथी हो, आज चाहिँ यहाँ रमाइलो गरियो, भोलि चाहिँ होटलतिर मेरो तर्फबाट पार्टी है।
ह्या कति पार्टी पार्टी मात्र कुरा गर्छौ, घरिघरि त माइती जाने कुरा पनि गर न, तिज आइसक्यो।
ह्या म त जान्न, मेरो बुढाले त मलाई एकछिन पनि छोड्नै सक्दैनन्। दिउँसो अफिसबाट पनि चेकिङ आइरहेको हुन्छ। घर र अफिस नजिक हुनाले कस्तो झ्याउ भएको छ मलाई त।
ए केटी हो, कति तास मात्र खेल्ने, कति कुरा मात्र गर्ने। मैले स्पिकर पनि रेडी पारेको छु, अब टक्क लाएर सबै ठाउँ खाली गरिन्छ, अब नाच्नुपर्छ है। ल
हुन्छ हुन्छ।
ल सुरु गर, उठौ।
त्यहीँ होला नि।
ए बुढासँग बसेर यति खाँदा त लाग्दै छैन अहिले, यति खाँदाखेरि यस्तो झ्याप गरे। ओइ केटी, बुढाको नम्बर यहाँ डायल गरिदियो त कति हो? यति खाँदा यस्तो लाग्यो, गरिदियो त।
तेरो बुढाको नम्बर डायल गरे त आधा अंश आउला नि।
ए म त बुढो बोलाउँछु लिनलाई यार, म त एकदम झ्याप भएछु खाएर, हिँड्नै सक्दिनँ।
हे यिनीहरू यति खाएर नि के मातेको, परेन कसैलाई बोलाउन, हिँड्दै जाउँ भो।
यिनीहरूलाई रक्सी त ज्यानमा लाग्दो रहेछ, मैले त पेटमा लाग्यो, मैले त भोमिट होला जस्तो भयो, म त गएँ।
ए राशिलाई त के भयो भाइ? हामी पनि उठाउ भयो, राशि भोमिट गर्न गए जस्तो छ, हामी पनि उठाउ भयो है।
जाउँ भाइ जाउँ।
मलाई नहाने।
खोल खोल खोल, सबले खोल। ल तेरो साथीमा नि राखिदिन्छु, सबले खोल त। राखिदिन्छु, खोल सबले गाना, सब खोल, सबले।
तपाईसँग पनि यस्तै घटना घट्न सक्छ। तीज पर्वलाई तपाईँले कसरी मान्नुहुन्छ?